नमस्कार, एक्स्ट्रा नेपालको आजको अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा यदि तपाई कतैको टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने हाम्रो परम्परागत मान्यता अनुसार के कस्ता कुराहरू ख्याल गर्नुपर्छ भनिएको छ अथवा तपाईको यात्रा शुभ गराउनको लागि कस्ता कुरामा ख्याल गर्नुभयो भने तपाईले जुन उद्देश्य लिएर यात्रा गर्दै हुनुहुन्छ तपाईको उद्देश्य पूरा हुन्छ र तपाईको यात्रा सफल हुन्छ भन्ने विषयमा आजको यो भिडियोमा चर्चा गर्नेछौँ। हामी एउटा उद्देश्य बोकेर परिवारभन्दा धेरै टाढा जान्छौँ। त्यो यात्रा गर्ने क्रममा कुनै पनि अपसगुन नहोस्, यात्रा सुखद होस्, यात्रा राम्रो होस्। हामी जुन उद्देश्य बोकेर यात्रामा निस्केका छौँ, जुन काम गर्नको लागि हामी जाँदैछौँ त्यो काम सफल बनोस् भन्नको लागि हामीले यात्रा गर्नुभन्दा पहिला, घरबाट निस्कनुभन्दा पहिला केही ससाना कुराहरूमा ख्याल गर्यौँ भने मात्र पनि हाम्रो यात्रा सफल हुन सक्छ। हामी जुन कुरा सोचेर हामी अघि बढेका छौँ त्यो कुरा पूरा हुन सक्छ। आजको भिडियो यसै प्रसङ्गमा रहनेछ। आशा छ तपाईलाई आजको भिडियो पनि मन पर्नेछ। यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गर्नुहोला। साथै तपाईले हाम्रा भिडियोहरू कुन ठाउँदेखि हेर्ने गर्नुभएको छ आफू बसेको ठाउँ पनि लेखिदिनुहोला र च्यानल एक्स्ट्रा नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिले हामी कतै यात्रामा जानुपर्नेछ भने आफ्नो घरमा भएका भगवानहरूलाई अगरबत्ती बालिदिने र घिउको दियो बालिदिएर यात्रा सुरु गर्नुपर्दछ। यसरी तपाई यात्रामा निस्कँदा तपाईको यात्रा सफल हुन्छ भन्ने मान्यता रहेको छ। तपाई कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा गर्नुभन्दा पहिले कालो तेल लिनुहोस् र आफ्नो टाउकोमाथि 7 पटक आफैले घुमाएर उत्तर दिशातर्फ फालिदिनाले तपाईको यात्रामा विघ्न बाधाहरू आउँदैन भन्ने मान्यता रहेको छ। तसर्थ तपाईको यात्रा सफल होस् भन्ने चाहनुहुन्छ भने तपाई आफैले अलिकति कालो तेल लिनुहोस् र आफ्नो टाउकोमाथि 7 पटक घुमाएर उत्तर दिशातर्फ फालिदिने गर्दा पनि तपाईको यात्रा सफल हुन्छ, तपाईको यात्रामा विघ्न बाधाहरू आउँदैन भन्ने मान्यता रहेको छ। अर्को महत्त्वपूर्ण कुरा रहेको छ, कलह झगडा गरेर कहिल्यै पनि यात्रामा निस्कनु हुँदैन। कसैसँग झगडा गरेर अथवा कसैसँग रिसाएर यात्रामा निस्कनु हुँदैन। साथै तपाईले आँसु लिएर वा कोही रोइरहेको समयमा पनि तपाई यात्रामा निस्कनु हुँदैन भनिएको छ। घरमा कोही रुँदैछ भने पनि त्यस्तो समयमा यात्रामा निस्कनु हुँदैन भनिएको छ। बालबच्चाहरू रुँदैछन्, घरमा श्रीमती आमा कोही रुँदै हुनुहुन्छ भने पनि त्यस्तो समयमा यात्रामा निस्कनु हुँदैन भनिएको छ। तसर्थ तपाई मन खुसी बनाउनुहोस् र यात्रामा निस्कनुहोस्। यात्रामा निस्कने समयमा तपाईले मंगल शब्द, भगवानको नाम, भगवानको मन्त्र जप्ने गर्नुहोस्, जसले गर्दा तपाईको यात्रा सफल बन्ने गर्दछ। तपाईलाई सामान्य लागे पनि तपाईले असाध्यै ख्याल गर्नुपर्ने महत्त्वपूर्ण कुरा रहेको छ। तपाई यात्रामा निस्कने क्रममा केही यस्ता शब्दहरू बोल्नु हुँदैन भनिएको छ। तपाईले यात्रामा निस्कने समयमा जुत्ता, चप्पल, दाउरा, ताला, रावण, ढुङ्गा, मर्ने सम्बन्धी कुरा, डुब्ने सम्बन्धी कुरा, छोड्ने सम्बन्धी कुरा वा कसैलाई गाली गर्ने वा कुनै पनि नकारात्मक शब्द बोल्ने गर्नु हुँदैन। तपाई यात्रा गर्नुभन्दा पहिला यस्ता शब्दहरू बोल्न पूर्ण रूपमा वर्जित गरिएको छ। तपाईले यात्रामा निस्कनु पूर्व आफ्नो जुत्ता चप्पल पहिले नै तयारी अवस्थामा राख्ने, ताला लगाएर जाने हो भने पनि पहिले ठिक्क पारेर राख्ने। यात्रामा निस्कने क्रममा जुत्ता, चप्पल, ताला जस्ता शब्दहरू पनि प्रयोग गर्नु हुँदैन भनिएको छ। यो कुरालाई असाध्यै ख्याल गर्नुहोला। तपाई यात्रामा निस्कने बेलामा कमिलाहरूलाई थोरै आटा राखिदिने, चराहरूलाई दाना खुवाउने, कालो कुकुरलाई रोटी खुवाउने, गाईलाई केही अन्न खुवाउने गर्दा पनि तपाई जुन उद्देश्यले यात्रा गर्दै हुनुहुन्छ त्यो यात्रा सफल हुन्छ भन्ने मान्यता रहेको छ। यात्रामा निस्कनु पहिले तपाईले आफ्नो घर नजिकमा जुन मन्दिर रहेको छ त्यो मन्दिरमा नरिवल चढाउने र केही रुपैयाँ दान पेटिकामा नराखी कुनै गोप्य ठाउँमा लुकाएर राख्ने गर्नुहोस्। मान्यता अनुसार तपाईले यस्तो गर्दा तपाईको यात्रा सफल हुन्छ भन्ने विश्वास गरिन्छ। तपाईले कतै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ साइत हेराएर शुभ साइतमा मात्र यात्रा गर्नुपर्छ भनिएको छ। कुन कुन बार कुन दिशातर्फ यात्रा गर्नु हुँदैन भनिएको छ, अब एकैछिन यो कुरा जानौँ।
तपाईँ आइतबारको दिन पूर्व दिशातर्फ यात्रा गर्नुहुँदैन भनिएको छ। सोमबारको दिन आग्नेय कोणतर्फको दिशामा यात्रा गर्नुहुँदैन भनिएको छ। मङ्गलबारको दिन उत्तर दिशामा यात्रा गर्नुहुँदैन भनिएको छ। बुधबारको दिन ईशान वा नैऋत्य कोणमा यात्रा गर्नुहुँदैन भनिएको छ। बिहिबारको दिन दक्षिण दिशातर्फ तपाईँले यात्रा नगर्नु भनिएको छ। शुक्रबारको दिन वायव्य कोणतर्फ यात्रा नगर्नु भनिएको छ। शनिबारको दिन पूर्व दिशातर्फ यात्रा गर्नुहुँदैन भनिएको छ। यदि तपाईँले मैले माथि बताएको बार अनुसारको दिशामा यात्रा गर्नै पर्ने भयो भने पनि त्यसको केही उपायहरू रहेका छन् जसले गर्दा तपाईँलाई दिशाशूलको दोष लाग्दैन भनिएको छ। जानौँ तपाईँलाई दोष नलाग्नको लागि बार अनुसार के खाएर हिँड्ने त, यो कुराको पनि सानो जानकारी राखौँ। यदि तपाईँलाई आइतबारको दिन पूर्व दिशातर्फ यात्रा गर्नुपर्ने भयो भने तपाईँले दही र चिनी अथवा पान खाएर यात्रामा निस्कनु भयो भने तपाईँलाई दोष लाग्दैन भनिएको छ। सोमबारको दिन तपाईँ आग्नेय कोणतर्फ यात्रा गर्नुपर्ने भयो भने तपाईँले खिर खाएर यात्रामा निस्कनु भयो भने तपाईँलाई दोष लाग्दैन भनिएको छ। यस्तै तपाईँले मङ्गलबारको दिन उत्तर दिशामा यात्रा गर्नुपर्ने भयो भने तपाईँले थोरै गुड खाएर यात्रामा निस्कनु भयो भने तपाईँलाई दोष लाग्दैन भनिएको छ। बुधबारको दिन तपाईँ ईशान अथवा नैऋत्य कोणको यात्रा गर्नुपर्ने भयो भने तपाईँले थोरै दुध पिएर यात्रामा निस्कनु भयो भने तपाईँलाई दोष लाग्दैन भनिएको छ। तपाईँले बिहिबारको दिन दक्षिण दिशाको यात्रा गर्नुपर्ने भयो भने दही अथवा थोरै जिरा चपाएर यात्रामा निस्कँदा पनि तपाईँलाई दोष लाग्दैन भनिएको छ। शुक्रबारको दिन तपाईँ वायव्य कोणतर्फ जानुपर्ने भयो भने तपाईँले गुलियो दुध अथवा लस्सी खाएर यात्रामा निस्कनु भयो भने तपाईँलाई दोष लाग्दैन भनिएको छ। र शनिबारको दिन तपाईँले पूर्व दिशातर्फको यात्रा गर्नुपर्ने भयो भने तपाईँले मांस चपाएर अथवा मासको दाल खाएर यात्रामा निस्कनु भयो भने तपाईँलाई दोष लाग्दैन भनिएको छ। यो त प्रस्तुत गरेँ तपाईँले यात्राको क्रममा के कस्ता कुराहरू ख्याल गर्नुभयो भने तपाईँको यात्रा सुखद हुन्छ, तपाईँको यात्रा सफल हुन्छ भन्ने बारेमा एउटा सानो जानकारी। आशा छ तपाईँलाई आजको भिडियो राम्रो लाग्यो होला। भिडियो मन परेको भए लाइक र सेयर गर्नुहोला। साथै तपाईँले हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब पनि गर्नुहोला। फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।